जनसङ्ख्यामा साना थियौँ, तर कहिल्यै पनि हामी कुनै साम्राज्यवादी शक्तिको उपनिवेश हामी भएन, हुनु परेन। हाम्रा पुर्खाले त्यो दुर्भाग्यबाट हाम्रो देशलाई सधैँ जोगाए। हामी सधैँ सधैँ स्वतन्त्र रह्यौँ, सार्वभौम रह्यौँ। हामीमाथि कुनै विदेशी शक्तिले राज गर्ने त्यस खालको स्थिति अहिले आएन हाम्रा वीर पुर्खाहरूको कारणले गर्दा। त्यस्तै ऐतिहासिक गढीहरू, किल्लाहरूमध्येको एउटा अत्यन्त महत्त्वपूर्ण गढी, महत्त्वपूर्ण किल्ला नुवाकोट गढी हो, नुवाकोटको किल्ला हो। त्यो नुवाकोट गढी जितगढीसँग पनि जोडिएको छ। भन्नेहरूले त त्यहाँबाट सुरुङ खनेर माथि पुर्याएका थिए पनि भन्छन्, अलिकति सुरुङ भेटिएको पनि छ क्यारे। त्यो सबै त्यसको उत्खनन त भइसकेको छैन। त्यो गढी चाहिँ र जितगढी एक अर्कासँग अन्तर सम्बन्धित छन्। यिनीहरूको धेरै ठुलो ऐतिहासिक महत्त्व छ र यसको महत्त्व अरू धेरै सन्दर्भमा छ। विशेष गरिकन हाम्रो देशको स्वतन्त्रता, सार्वभौमता, यसको भौगोलिक अखण्डता जोगाउने सन्दर्भमा पुर्खाहरूले निर्वाह गरेको बहादुरीपूर्ण सङ्घर्षको वीरगाथा यसमा अङ्कित छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ र त्यसका प्रति हामीले गर्व गर्नुपर्छ। यसले हामीलाई वीरताको, शौर्यको, स्वाधीनताको, स्वाभिमानको एउटा अत्यन्त गहकिलो पाठ सिकाएको छ, पढाएको छ भन्ने मलाई लाग्छ। हामीले चाहिँ नुवाकोट गढीलाई याद गरेर त्यसरी गर्नुपर्छ भन्ने म ठान्दछु। नुवाकोट गढीमा हाम्रो माललाई झमेन्द्रजी बताउनुहुन्छ, उहाँलाई पनि बढ्ता थाहा छ। यो चाहिँ नुवाकोट गढीमा चाहिँ एउटा तोपहान भन्ने ठाउँ छ। तोपहान भनेको के रहेछ त भन्दाखेरि ब्रिटिस साम्राज्यका सिपाहीहरू, ब्रिटिस फौज चाहिँ आक्रमण गर्न आउँदै गरेको बेला तिनीहरूका विरुद्धमा चाहिँ हाम्रो त्यो पुरानो तोप छर्रा सर्रा बारुद चारुद खाँदेर चाहिँ पड्काउने तोप, त्यो डाँडोमा चाहिँ त्यो राखेर पड्काउने तोप हान्ने एउटा ठाउँ छ। त्यहाँ कमान्डरले सिपाहीलाई ब्रिटिस फौज देखिसकेपछि तोप पड्काउनका लागि, तोप हान्नका लागि आदेश दिन्छ। अनि त्यो डाँडोमा बसेर सिपाहीले तोप हान्छ। त्यो डाँडो जहाँबाट ब्रिटिस फौजका विरुद्ध तोप प्रहार गरिन्थ्यो र जहाँबाट प्रहार गर्नका लागि कमान्डरले सिपाहीलाई आदेश दिन्थ्यो, त्यो डाँडोको, त्यो चुचुरोको ठाउँको नाम चाहिँ तोपहान, तोपहान। कमान्डरले सिपाहीलाई त्यो ठाउँमा गएर तोप हान, ब्रिटिस फौजलाई धपा पड्काएर भनेर भनेको ठाउँ रहेछ। त्यो तोपहान मामुली छ, तर त्यसभित्र कति ठुलो अर्थ छ। त्यहाँबाट तोप पड्काएर पनि हाम्रा पुर्खाले ब्रिटिस फौजलाई धपाएका छन्। त्यति महत्त्वपूर्ण ठाउँ छ, गढी छ, किल्ला छ, जहाँ सुरक्षित रहेर उनीहरूले चाहिँ शत्रुको फौजलाई पराजित गरेका छन्। त्यस कारणले यो नुवाकोट गढीको बारेमा हामीले जतिसुकै वर्णन गरे पनि त्यो अपुरो हुन्छ। धेरै इतिहासकारहरूले, अध्येताहरूले यी तथ्यहरूलाई उद्घाटित गरेका छन्। तर मलाई के लाग्छ भने अहिलेसम्म जति उद्घाटित भएको छ त्यो चाहिँ त्यो सागरको पानी गागरमा उठाएको जस्तै मात्रै भयो। जितगढीको महिमा पनि, यसको ऐतिहासिकता पनि थोरै मात्रै हामीले उद्घाटित गर्न सकेका छौँ। नुवाकोट गढीको पनि हामीले थोरै मात्रै यसको ऐतिहासिकता, यसको महत्त्वलाई उद्घाटित गर्न सकेका छौँ। धेरै तथ्यहरू, धेरै सत्यहरू, धेरै यथार्थहरू अझै पनि इतिहासको त्यो पत्र पत्रमा लुकेर रहेको छ। त्यसका निमित्त धेरै इतिहासविदहरूले, अध्येताहरूले, पुरातत्वविदहरूले चाहिँ काम गर्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। यो चाहिँ श्रृङ्खलालाई, अध्ययनको यो श्रृङ्खलालाई, इतिहासका अकाट्य तथ्यहरूको उद्घाटनको श्रृङ्खलालाई हामीले जारी राख्नुपर्छ भन्ने म ठान्दछु। यो चाहिँ इतिहासको यथार्थलाई उद्घाटित गर्ने सन्दर्भमा हामीले गर्नुपर्ने कामको प्रसङ्गको विषय भयो। पुर्खाले गरेका राम्रा कामहरू, उनीहरूले निर्माण गरेका प्राचीन सम्पदाहरू हामीले गर्व गर्ने, हामी हेरेर, देखेर, पढेर, थाहा पाएर दङ्ग पर्ने प्रयोजनका लागि मात्रै होइन। दङ्ग पर्ने, गर्व गर्ने, त्यसबाट अभिप्रेत हुने त सधैँ छ। त्यो दङ्ग पर्ने, अभिप्रेत हुने प्रयोजनको निम्ति मात्रै होइन, त्यो आजको जीवित पुस्ताका लागि र भावी पुस्ताका लागि त्यो सम्पदा, त्यो सम्पत्ति सदुपयोग पनि हुनुपर्दछ। त्यो सम्पदाले, त्यो सम्पत्तिले आजको जीवित पुस्ता र भोलिको भावी पुस्ताका लागि उसको चाहिँ सुखी समृद्ध जीवनको लागि त्यसले चाहिँ एउटा चाहिँ आधार पनि प्रदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस दृष्टिकोणले हेर्ने हो भने मैले नुवाकोटको बारेमा धेरै चाहिँ कुरा, यसले त सपनै देख्दो रहेछ। अघि त बिहारले साँच्चै सपनाको कुरा गर्दै हुनुहुन्थ्यो, फेरि अर्को सपनाको कुरा गरेर भन्नुपर्छ कि भनेर म डराइ डराइ मैले भन्न खोजेको के हो भनेदेखि मैले माधवजीलाई, यहाँ माधवजीलाई चाहिँ सांसद बनाउने पनि भन्नुभयो को कोले, अहिले उहाँको चाहिँ सांसद बनाउने पालो अहिले आइहाल्दैन। यहाँ गोपाल भट्टराई हुनुहुन्छ, झवेन्द्र जीसी हुनुहुन्छ, यस्ता यस्ता पुराना साथीहरूको पालो नआइकन उहाँको अहिले त्यो नुवाकोट अब बाटो लानु पऱ्यो भन्नुभयो, ठिक छ बाटो लैजाउँ, नुवाकोटको विकास गर्नु पऱ्यो विकास पनि गरौँ,